कि वृद्ध जति जेन्जी हुन् र मोती सर।
मते सर, आज चाहिँ के छ तपाईँको राय भन्नुहोस् त?
मेरो राय ठिक छ, यो पुल बनाउन पर्छ।
हामीलाई एकदम काम गर्नको लागि आउनको लागि एकदम टाढा पनि भयो, धेरै हिँडाइ पनि भयो। मते सर।
अस्ट्रेलियन पुल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
Hello, good morning and नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बवाल हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आइसक्यो हामी फेरि काममा खसकोट। आज काम चाहिँ मेरो यतै नै रहनेछ गाह्रोमा साथीहरू। अब हिजो चाहिँ दार चिर्न गएँ, आज चाहिँ प्रकाश दाई बुटोल जानुभएको छ। दार चिर्न अलि भएन, भोलिबाट दार चिर्ने काम गर्नेछौँ, भोलि पर्सिबाट। आज चाहिँ म यतै एक दुई दिन यतै रहन्छु गाह्रोमा साथीहरू। हामी आइसकेका छौँ साथीहरू। मालदा यता, दलबहादुर कान्छाबा, गोरे दाई, दाने मामा, कुमार मामा, त्यसपछि रोशन भाइ अनि म यता चाहिँ आज गाह्रो लाउने छौँ। तर यहाँ ढुङ्गा वरिपरि देखिएनन् साथीहरू, ढुङ्गा छैनन्। अब कामपट्टि लागियो साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। ल है, अब काममा लागियो। सो गाइज, आजको समय पनि समाप्त भइसकेको छ, काम पनि समाप्त भयो साथीहरू। देख्न सक्नुहुन्छ आज हामीले चाहिँ गाह्रो लागेको चाहिँ टन्नै लगाइसकेका छौँ। अब हामी निस्किनलाई रेडी भइसक्यो, हातखुट्टा धोइसकेका छौँ साथीहरू। अब घरतर्फ लाग्नेछौँ। गोरे दाई, दाने मामा, रोशन भाइ, दलबहादुर कान्छोबा अनि कुमार मामा, माल दाई। साथीहरू हाम्रो काम चाहिँ आज एकदम स्पिडमा गाह्रो चाहिँ उठ्यो साथीहरू। दुई दिनमा हामीले गाह्रो चाहिँ यति लगाइयो है। दुई दिन भयो साथीहरू गाह्रो लाउन लागेको। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो काम एकदम रफ्तारमा चलिरहेको छ। अब यस्तै हो भने चाहिँ गाह्रो यस्तै तरिकाले जाने हो भने अझै भोलि गाह्रो लाउने हो भने माथि तल मुनि पुग्थ्यो। अब खट बाँध्ने समय भइसकेको छ साथीहरू। वरिपरि गाह्रो देखिसक्नु भएको छ तपाईँले, हिजोको अपडेट र आजको अपडेटमा देखिसक्नु भएको छ। हाम्रो काम चाहिँ एकदम स्पिडमा भइरहेको छ। अब भोलि आइन्न साथीहरू, पर्सि आइसकेपछि त्यसपछि हामी लगातै एक सल लगाइसकेपछि खट बाँध्नेको व्यवस्था गर्नेछौँ साथीहरू। काम चाहिँ चर्काचर्की चलेछ। जसो भए पनि भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ। अगर यस्तै छिटो मिठो काम गराउनु चाहनुहुन्छ भने तपाईँले चाहिँ सम्पर्क नम्बर पनि म भिडियोमा छोड्नेछु साथीहरू, तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कामको स्पिड तपाईँले देखिसक्नु भएको छ होला भिडियोमा। ल लाग्ने बेल्चा साथ ल। र साथीहरू अब समय पनि समाप्त भइसकेको छ। अब हामी चाहिँ घरतर्फ लाग्यो साथीहरू। हिजो चाहिँ गोरे दाईको र मते सरको चाहिँ अन्तर्वार्ता चर्काचर्की भएको थियो पसलमा, निम पसलमा साथीहरू। अब हामी जाँदैछौँ। उहाँ गइसकेपछि तपाईँहरूलाई के के हुन्छ आज चाहिँ भिडियोमा जोड्नेछु साथीहरू। सो गाइस, हामी चाहिँ ठ्याक्कै पसलमा, निम पसलमा आइसकेका छौँ। तर यहाँ आइसक्नु भएको छ मते सर। आज पनि अब गोरे दाईको र मते सरको अन्तर्वार्ता पनि जोडिने छ साथीहरू एकछिनपछि। मते सर, तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो के अरे कोरियाको पुल भन्नुहुन्थ्यो, कता कताको पुल भन्नुहुन्थ्यो, के कसो छ पुल, बन्छ कि बन्दैन, यो 82 83मा बन्ने हो कि कहिले बन्ने हो, त्यो सबै कुरा भनिदिनुहोस् त।
यो ढुक्क यो चुनाव हुँदा जेनजीले काम गर्यो भने पक्कै पुल बन्छ।
हजुर, होइन जेएनजीका कुरा छोड्नु, तपाईँ आफ्नो कुरा भन्नु के जेएनजीका छोड्नु न,
जेनजीलाई म पनि जेनजी हो, त्यसलाई भोट हो।
त्यो त भन्नै मिलेन। तपाईँ जेएनजी भन्ने त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
कि वृद्ध जति जेन्जी हुन् र मोती सर।
मते सर, आज चाहिँ के छ तपाईँको राय भन्नुहोस् त?
मेरो राय ठिक छ, यो पुल बनाउन पर्छ।
हामीलाई एकदम काम गर्नको लागि आउनको लागि एकदम टाढा पनि भयो, धेरै हिँडाइ पनि भयो मते सर।
अस्ट्रेलियन पुल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
होइन?
अस्ट्रेलियन पुल हो यो पुल।
हजुर,
ढुक्क सङ्घर्ष गरेर जाने हो भने यो पुल ढुक्क बन्छ।
सङ्घर्ष गरेर कसरी सङ्घर्ष गर्ने मते सर?
यसलाई काठमाडौँ जाने तत्कालै काम गर्ने हो भने यो पुल बन्न
होइन, काठमाडौँ गएर मात्रै बन्ने हो कि काठमाडौँ पुग्दा बित्तिकै यहाँ बनिसक्छ?
त्यो बन्नेवाला होइन, तर यहाँकाले सङ्घर्ष गर्नु पर्यो। त्यसपछि गएर माथिबाट ऊ योजना सम्झौता भइसकेको छ, तत्कालै बन्छ त्यो पुल।
होइन, यहाँकाले के सङ्घर्ष गर्ने भन्नुहोस् त?
सङ्घर्ष यहाँकाले ढुङ्गा बालुवा सबै आफूले उपलब्ध गर्नुपर्छ, योजना तत्कालै गएर पार्न सकिन्छ।
होइन, ढुङ्गाको पुल बन्ने हो कि फलामको पुल बन्ने हो त मते सर?
यो त झोलुङ्गे कुस्माको जस्तो पुल भन्ने।
कुस्माको जस्तो बन्ने हो। ल, अब बन्ने पक्कै छ, काठमाडौँ गएपछि ट्याक्कै बन्छ,
यो योजनामा जो गए पनि जौना गएर लडे पनि यो पुल बन्छ। अझै काटिएको छैन, यो ढुक्क छ।
ढुक्क छ। तर यहाँ मान्छेको आश्वासन के भएछ भन्दाखेरि 82मा चाहिँ पुल ठ्याक्कै बन्ने हो भन्ने, तर चाहिँ 82मा त अझै काम सुरु भएको छैन।
चुनावभन्दा पहिले यो तत्कालै काम गरौँ भन्ने हो भने सबै जनता सङ्घर्ष गरेर फलानालाई उ गरेर सम्झौता घनश्यामलाई भनेर
त्यो फलाना भन्ने को चिज हो मते सर?
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
यहाँका उपभोक्ता समिति, यहाँको उपभोक्ता समिति सबैले गरेर काम गर्ने। अब यसले टिकटक बनाउनु लागेको,
ल, सो गाइज, हाम्रो पनि यहाँ म ठ्याक्कै काम गरेर तल झरिसकेको पछि निम एवं अंश किराना पसलमा आइसकेपछि र मते सर ठ्याक्कै भेट हुनुभयो। मते सरसँग एकछिन छलफल पनि भइसक्यो साथीहरू। अब हामी चाहिँ घरतर्फ लाग्नको लागि हतार हतार छौँ साथीहरू।
यसले काम गर्छ। अब आफ्नै वार्डको आफ्नै आफ्नै पुल चाहिएको भूपाललाई चासो छैन, प्रकाशलाई चासो छैन।
होइन, मते सरले चासो गर्ने मान्छेले अहिलेसम्म पुल अस्तव्यस्त भयो चाहिँ किन बनेन? 82-83को योजना 82 नि सकिन लागिसकेको छ, अनि अझैसम्म बनेन, किन बनेन भनेर मैले सोधखोज गरेको। मते सर, गाह्रो पिरो नमान्नु, नरिसाउनु, होइन, हाँसो ठट्टको कुरो होइन यो ढुक्क भन्छ।
यो ढुक्क हो। म यो ढुक्क बोलेकै हुँ। मैले ढुक्क दुईचोटि सर्वे भएकै हो, दुईचोटि काम गरेकै हो।
हजुर,
अभी मेरे को समझ में आया इसका एक्चुअली प्रॉब्लम क्या है।
तल खोलादेखि त्यसलाई ढलान हान्ने भनेर कुरा
यो ठ्याक्कै कुरो गर्दाखेरि मते सर, यो कसको पलमा यहाँ पुल बन्न खोजिरहेको छ?
घनश्याम पनि आएको यहाँ। अझ यहाँ पैसा निमे सर पैसा दिए नि त उसको यो पुलको खाजा भत्ता।
होइन, ठ्याक्कै अब
म डाइरेक्ट भनिदिन्छु, त्यो खाजा भत्ताको पैसा पनि त्यो खाना खुवाएको पनि सर्वे गरेको तत्कालै काम गर्ने भनेर आएको योजना हो। बिस्कुट र फ्रुटी खाए खाने, म त खाएको होइन। फेरि
होइन, मैले भन्न खोजेको मते सर, यो कसको पलले चाहिँ पुलको योजना पर्ला जस्तो छ त यहाँ?
यहाँ त घनश्याम नाच्न पर्यो, पहिला घनश्यामले पहल गर्न पर्यो र भूपाल कसिन पर्यो र पारीबाट प्रकाश कसिन पर्यो। मैले जानेको त्यही हो। कसलाई फाइदा हो? यिनलाई फाइदा हुने ठाउँमा जसले पनि आफूले नाफा गर्ने ठाउँमा खोज्दैनन् भने हामी लडेर के गर्छस्?
ल, यतिमै अब मते सरलाई पनि धेरै प्रेसर नदेऊ साथीहरू। अब चाहिँ हामी साथीभाइहरूले चाहिँ यति चिरिप्प खाँदै छन् साथीहरू।
यसो भन्नु भनौँला।
अब चाहिँ घरतर्फ लाग्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यस्तै नयाँ नौलो भिडियो जोड्नेछु साथीहरू।